नमस्ते, स्वागत छ साथीहरू। साथीहरू, जो कोही पनि टुरिस्ट युएई आउन चाहन्छन्, सबैभन्दा पहिला दुबई नै आउन चाहन्छन्। कारण के हो भने दुबईमा घुम्न र हेर्नको लागि अत्यन्तै धेरै चर्चित स्थानहरू रहेको छ। पर्यटकहरू दुबई यही चिज हेर्न र घुम्न आउने गर्दछन्। यदि तपाईँ पनि दुबई घुम्न जाने सोचमा हुनुहुन्छ भने हजुरलाई यो भिडियो एकदमै उपयुक्त हुनेछ, किनकि यो भिडियोमा म बताउन गइरहेको छु 10 अत्यन्तै महत्त्वपूर्ण र सबैभन्दा धेरै पर्यटकहरू आउने ठाउँको बारेमा। आउनुहोस् सुरु गरौँ। हेलो साथीहरू, म हुँ शान्त कुमार।
1 Burj Khalifa.
साथीहरू, नम्बर 1 मा रहेको छ बुर्ज खलिफा। दुनियाँको जति पनि मानिसहरू दुबई आउँछन् त केवल सबैभन्दा पहिला बुर्ज खलिफा हेर्नकै लागि आउने गर्दछन्। साथीहरू, यो बिल्डिङ दुनियाँको सबैभन्दा अग्लो बिल्डिङ रहेको छ। 829 मिटर अग्लो र 163 तल्लाको यो बिल्डिङ दुनियाँभरि नै चर्चित रहेको छ। यो बिल्डिङको नाम अबुधाबीको राजा शेख खलिफा बिन जायदको नामबाट राखिएको थियो। यो बिल्डिङमा विभिन्न 9वटा ठुला ठुला सुविधा सम्पन्न होटलहरू रहेको छ। यो बिल्डिङले विश्वभरिको पर्यटक दुबई आउनमा पहिलो भूमिका खेलेको छ। यदि तपाईँ पनि दुबई आउँदै हुनुहुन्छ भने अवश्य यो स्थान भ्रमण गर्न नछुटाउनुहोला।
2 Dubai Aquarium and Underwater Zoo.
साथीहरू, मेरो लिस्टमा अर्को नम्बरमा रहेको छ Dubai aquarium and under water zoo. यो एक्वेरियम दुनियाँको एक अनौठो एक्वेरियमको एक उदाहरण हो। यो जूमा लगभग 33,000 समुद्री प्रजातिको जीवहरू रहेको छ, जो 10 मिलियन लिटर पानीमा आफ्नो जिन्दगी जिउँदै मानिसहरूको आकर्षणको केन्द्र बनेको छ। यो अन्डर वाटर जू मानिसहरूको लागि समुद्रभित्रको अनुभूति गराउने उद्देश्यको साथ बनाइएको भनेर जानिन्छ। यसकारण यो दुनियाँभर चर्चित।
3 Burj Al Arab Hotel.
दुबईमा काफी धेरै यस्तो होटलहरू छन् जो पर्यटकको आकर्षक बनिरहेको छ। यही शानदार होटलहरूको बीचमा एक होटल हो बुर्ज अल अरब। यो होटल यति धेरै सुन्दर छ कि जति पर्यटकहरू यो होटलमा बस्दछन् त्योभन्दा कैयौँ पर्यटक यो होटल हेर्नकै लागि आउने गर्दछन्। यो एक लग्जरियस 7 स्टार होटल हो। 2007मा बनेको यो होटल एक मानव निर्मित आइल्यान्डमा रहेको छ। यो होटलमा पर्यटकको लागि कैयौँ यस्ता मनोरञ्जनका साधनहरू रहेका छन्, जसमा 202 लग्जरियस रुमको साथ एक हेलिप्याड पनि रहेको छ।
4 Palm Jumeirah.
साथीहरू, पाम जुमेरा दुनियाँको यस्तो आर्टिफिसियल आइल्यान्ड हो जसको बनावट देखेर दुनियाँ चकित पर्दछ। पानीको बीच बीचमा यस्तो किसिमको आइल्यान्ड बनाउन इन्जिनियरको लागि कुरा पक्कै पनि थिएन होला। साथीहरू, तर यो आइल्यान्डले आकार लिइसकेपछि हेर्दा दुनियाँ नै चकित पर्ने देख्न सकिन्छ। यो ठाउँमा तपाईँ घुमिसकेपछि तपाईँलाई लाग्नेछ कि दुनियाँमा यस्तो पनि सम्भव छ र? हो साथीहरू, यस ठाउँमा ठुला ठुला भवनसँगै आलिसान होटलहरू पनि रहेको छ।
5 Dubai Mall.
साथीहरू, दुबईमा अवस्थित दुबई मल पनि पर्यटकको आकर्षकको केन्द्र रहेको छ। करिब 3,50,000 वर्ग मिटरमा फैलिएको यो मल दुनियाँको सबैभन्दा ठुलो मलमा एक हो। यो सुन्दर मलमा पर्यटकको इन्टरटेनमेन्टको साथसाथ केही गेम कम्प्लेक्स र सिनेमा कम्प्लेक्स पनि रहेको छ, जसले यहाँ घुम्न आउने पर्यटकको आकर्षकको केन्द्र बनेको छ। दुबई मलमा करिब 1200 पसलहरू रहेको छ। करिब 200 भन्दा बढी रेस्टुरेन्टहरू रहेको छ। सन् 2011मा यो मलले दुनियाँको सबैभन्दा धेरै पर्यटक भिजिट गरेको वर्ल्ड रेकर्ड राखेको थियो। दुबई मलमा हरेक वर्ष करिब 50 मिलियनभन्दा धेरै पर्यटक आउने गर्दछ। दुबई मल सन् 2008मा स्थापना भएको थियो।
6 Global Village.
साथीहरू, ग्लोबल भिलेज दुबईको यस्तो पर्यटकीय स्थान हो जहाँ तपाईले जहिले पनि पर्यटकको घुइँचो देख्न पाउनुहुनेछ। यो यस कारणले हो कि यो एक अन्तर्राष्ट्रिय मार्केट भएको कारणले पनि पर्यटकको सधैँ घुइँचो लाग्ने गर्दछ, किनकि यहाँ विश्वको अलग अलग देशको लोकल सपिङ मार्केट सँगै रेस्टुरेन्ट र हरेक देशका कल्चरल डान्सको मनोरञ्जन एकसाथ लिन सकिन्छ। करिब 1 करोड 72 लाख स्क्वायर फिटमा फैलिएको यो ग्लोबल भिलेजले वर्षेनी परिवर्तन हुने यसको डिजाइनले हरेक साल धेरैभन्दा धेरै पर्यटक तान्न सफल हुने एक कम्प्लेक्स हो।
7 Desert Safari.
साथीहरू, दुबईमा पर्यटकको मेन गन्तव्यको स्थान बन्ने गर्दछ डेजर्ट सफारी।
साथीहरू, दुबईको नाम सुन्ने बित्तिकै
हाम्रो दिमागमा सबैभन्दा पहिला यहाँको डेजर्ट सफारीको चित्र आइहाल्छ। यो यस कारणले हो कि यहाँ पर्यटक डेजर्टको भ्युज इन्जोय गर्न पाउँछन्, जो कि योभन्दा पहिला सायदै देख्न पाएको हुँदैन। यहाँ रहेको डेजर्ट स्पोर्ट्स पनि पर्यटकको आकर्षकको केन्द्र रहने गर्दछ। डेजर्ट सफारीमा आउने पर्यटक यहाँ पाउने अरेबियन खानाको साथै बेली डान्सको साथसाथ क्यामेल राइड, स्यान्ड बोर्डिङ र फायर डान्सको पनि मनोरञ्जन लिन सक्दछन्।
8 Dubai Frame.
साथीहरू, दुबई फ्रेम विश्वकै सबैभन्दा ठुलो फ्रेम हो।
यो फ्रेम दुबई जेबेल पार्कमा रहेको छ। यो फ्रेम 2018मा निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको थियो। यसको उचाइ करिब 150 मिटर र यसको चौडाइ करिब 95 मिटर रहेको छ। यसको टपमा सिसाको पुल रहेको छ र यहाँबाट सम्पूर्ण दुबईको सुन्दर दृश्य राम्रोसँग अवलोकन गर्न सकिन्छ।
9 Jumeirah Beach.
दुबईमा यस्ता धेरै बिचहरू छन्, तीमध्ये सबैभन्दा पपुलर बिच रहेको छ जुमेरा बिच। यहाँ दुई किसिमका बिचहरू हुन्छन्, एउटा प्राइभेट र अर्को ओपन बिच। यो तपाईहरुलाई मैले देखाउन गइरहेको यो ओपन बिच हो। यहाँ तपाईहरू जुनसुकै बेला पनि गएर स्विमिङ खेल्न सक्नुहुन्छ र आनन्द लिन सक्नुहुन्छ। दुबईको सुविधा सम्पन्न स्थलमा चारैतिर गगनचुम्बी घरहरू हेर्दै यो बिचमा सनबाथ, स्विमिङ सँगै मनोरञ्जन लिन सक्नुहुनेछ।
10 Atlantic Hotel.
साथीहरू, मानव निर्मित आइल्यान्ड पाम जुमेरा स्थित एक लग्जरियस होटल हो एटलान्टिक्स होटल। यो एक 5 तारे होटल हो। यो होटलमा 23 तल्लाको रहेको छ। यसमा 1539 रुमहरू रहेको छ। यो अत्यन्तै ठुलो होटल हो। यहाँ 23वटा विभिन्न ठुला रेस्टुरेन्टहरू रहेको छ। साथीहरू, दुबई घुम्न आउँदा यो स्थान भुल्नै नहुने स्थानमा एक पर्दछ। साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक सेयर गर्नुहोला। यदि पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला।